सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 वैशाख 10 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO का सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा कहिले सम्झौता भएको हो? सन् 2025 अप्रिल 16। कोभिड-19 को समयमा गरिएका गल्ती नदोहोऱ्याई भविष्यका महामारीसँग जुझ्ने उद्देश्यका साथ ऐतिहासिक सम्झौतामा सहमत भएका। सम्झौताको मूल उद्देश्य रोग विरुद्ध औषधि कम्पनीसँग द्रुत साझेदारी सहज बनाउनु र महामारी विरुद्धको सङ्घर्ष सहज पार्नु हो। प्रश्न नम्बर 2, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 वैशाख 5 देखि 6 सम्म काठमाडौँमा सम्पन्न भएको हो। सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको। प्रश्न नम्बर 3, कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ? विक्रम सम्वत 2082 वैशाख 18 र 19 गते। यसअघि माघ 11 र 13 का लागि तय गरिएको सम्मेलन स्थगन भएको थियो। सम्मेलनमा प्रस्तुत हुने परियोजनामा उद्योग र पर्यटन क्षेत्रका आयोजना बढिरहने जनाइएको छ। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा हाल 2082 वैशाखसम्म चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 899। पूर्वी नेपालको इलाम सुखानीमा नयाँ प्रजातिको चरा बैजनी कोइली भाइलेट कुक्कु फेला परेको। वैज्ञानिक नाम क्राइसोककस साइन्थोरिङ्कस। नेपाल पन्छीविद सङ्घले विक्रम सम्वत 2082 वैशाख 3 मा यसबारेमा जानकारी दिएको। 898 चरा चाहिँ पर्पल रम्पेट सनबर्ड 2081 फागुन। 897 चरा चाहिँ खैरो झाडी फिस्टो ब्राउन बुस ब्याब्लर 2081 मङ्सिरमा। 896 चरा पत्ता लागेको चाहिँ तालु धर्से अर्जुनक स्पोटेड फ्लाइक्याचर 2081 श्रावण। 895 फुर्सो सारौँ विक्रम सम्वत 2081 वैशाख। प्रश्न नम्बर 5, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति प्रतिशत रहेको छ? 7.5%। प्रश्न नम्बर 6, हात्तीको मुखाकृति जस्तै रहेको हात्ती ढुङ्गा कहाँ अवस्थित छ? जैमनी नगरपालिका 9, पैयुन थान्थाप, बागलुङ। हात्तीको मुखाकृतिको रूपमा रहेको सो शिला 2006 सालतिर देखिएको स्थानीयको भनाइरहेको सो आकृतिलाई 2012 सालदेखि गणेशको रूपमा पूजा गर्दै आएको उक्त हात्ती ढुङ्गा स्थानीय पर्यटकको आकर्षणको केन्द्र बन्ने पनि बाह्य पर्यटकको पर्खाइमा रहेको छ। प्रश्न नम्बर 7, शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन्? पलेसा गोवर्धन। उनले सन् 2024 को पारा ओलम्पिकमा नेपाललाई पहिलो ऐतिहासिक पदक काँस्य दिलाएकी। उनी दोस्रो पटक वर्ष खेलाडी घोषित भएकी। यसअघि 2078 सालमा पनि उनी शिलापत्र वर्ष खेलाडी घोषित भएकी हुन्। शिलापत्र वर्ष खेलाडी 2080 क्रिकेटर दिपेन्द्र सिंह एरी घोषित भएका थिए। प्रश्न नम्बर 8, वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 छनौट हुन सफल व्यक्तित्व को हुन्? काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल। संसारभरबाट संस्कृति सम्पदा, खेल, व्यापार, समाजसेवा, राजनीति लगायत विभिन्न विधामा 40 वर्ष मुनिका 116 जना छनौटमा परेका। दक्षिण एसियाबाट 11 जना छनौट हुँदा नेपालबाट डङ्गोल मात्र छानिएकी हुन्। डङ्गोल राजनीति क्षेत्रबाट छानिएका 19 जना मध्ये एक हुन्। डङ्गोलसँगै थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटान सिनावात्रा र भारतका नागरिक उड्डयन मन्त्री किन्जरापु राममोहन नायडू पनि राजनीति क्षेत्रबाट छनौट भएका। प्रश्न नम्बर 9, कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो? काभ्रेपलाञ्चोक, दोस्रो स्याङ्जा र तेस्रो सिन्धुपाल्चोक। प्रश्न नम्बर 10, व्हाइट हेलमेट केसँग सम्बन्धित छ?
सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठन। प्रश्न नम्बर 11, पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डाटाबेसलाई के भनी चिनिन्छ? आई फेमिलिया। प्रश्न नम्बर 12, नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? 24%। सन् 2030 सम्म 14%मा झार्ने लक्ष्य रहेको। प्रश्न नम्बर 13, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? फक्तालुङ, ताप्लेजुङ। प्रश्न नम्बर 14, नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? सन् 2030। प्रश्न नम्बर 15, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22। सन् 2025 को नारा our power our planet, हाम्रो शक्ति हाम्रो प्लानेट। सन् 2009मा संयुक्त राष्ट्रसङ्घको 63औं महासभाको बैठकले अप्रिल 22 को दिनलाई विश्व पृथ्वी दिवसको रूपमा मनाउने निर्णय गरेको। प्रश्न नम्बर 16, मिसेस दिवा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? सङ्गीता अधिकारी, सिनामङ्गल, काठमाडौँ। उनले ताजसँगै एनएफई अवार्ड 2026 लन्डनमा सहभागी हुनका लागि इन्ट्री प्याकेज समेत प्राप्त गरेकी। सो प्रतियोगितामा टीका राणा मगर फर्स्ट रनर अप र Sanjana Gautam second runner up चयन भएका। प्रश्न नम्बर 17, पोप फ्रान्सिसको निधन कहिले भएको? सन् 2025 अप्रिल 21, 88 वर्षको उमेरमा। पोप फ्रान्सिसको नाम जर्ज मारियो बार्गेग्लियो हो। उनी रोमन क्याथोलिक चर्चको नेतृत्व गर्ने पहिलो ल्याटिन अमेरिकी जेसुइट थिए। प्रश्न नम्बर 18, सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको? विक्रम सम्वत 2082 वैशाख 8 गते। निजी क्षेत्रको समेत प्रतिनिधित्व रहने सो आयोगमा 15 सदस्य हुने। आयोगमा गृह मन्त्रालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, लोकसेवा आयोग, योजना आयोग लगायतका निकायका अधिकारी सदस्य रहने। प्रश्न नम्बर 19, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? सन् 2025 अप्रिल 20। यो हतियारले साना क्षेपणास्त्र, हेलिकप्टर, ड्रोनलाई खसाल्न सक्ने जनाइएको। डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन DRDOले अप्रिल 20 का दिन आन्ध्र प्रदेशको कुर्नुलमा परीक्षण गरेको। यो परीक्षणपछि भारत आधुनिक लेजर हतियार भएका चीन, अमेरिका, रुस, बेलायत, जापान जस्ता देशको सूचीमा परेको छ। प्रश्न नम्बर 20, विषु पर्व कहाँ प्रचलनमा रहेको छ? सुदूरपश्चिम। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विषु पर्वको रूपमा मनाउने चलन रहेको। विशेष गरी सुदूरपश्चिमको अछाम, दोती, डडेलधुरा, बझाङ, बाजुरा र बैतडी जिल्लामा यो पर्व मनाउने गरिएको। देवर भाउजू, नन्दा भाउजू र साली भिनाजुले एक आपसमा सिस्नो पानी छ्यापेर यो पर्व मनाउने चलन रहेको। देवर नहुनेले नन्दा नहुने भाउजू, भाउजू नहुने देवर, भिनाजु नहुने साली एवं साली नहुने भिनाजुले विषु तिहारको दिनमा आफै भए पनि शरीरमा सिस्नो लगाउनु पर्ने परम्परा रहेको। विषु पर्वमा घरहरू लिपपोत गर्ने, मिठा मिठा परिकार बनाई खाने र विशेष गरी सिस्नो लगाउने प्रचलन रहिआएको। शरीरमा सिस्नो लगाउँदा छालामा भएका खतिरा निको हुने र छाला सम्बन्धी रोग निर्मूल हुने साथै वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने जनविश्वास रहेको। पछिल्लो समय सिस्नो लगाउने चलन बिस्तारै कम हुँदै जान थालेको। प्रश्न नम्बर 21, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका। प्रश्न नम्बर 22, भ्रष्टाचार निवारणको सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। प्रश्न number 23, a house for mister Biswas र in a free state नामक कृतिका सर्जक को हुन्? भीएस नायपाल। उत्तर औपनिवेशकालीन परिवर्तनका पीडाका बारेमा प्रखर वक्ताको रूपमा परिचित नायपाल सर विद्याधर सुरज प्रताप नायपालले सन् 2001मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरेका। सन् 1932मा त्रिनिदादमा जन्मिएका नायपालले नोबेल पुरस्कार ग्रहणका क्रममा दिएको मन्तव्यमा आफ्नो पुर्खा नेपालबाट आएको हुन सक्ने बताएका। प्रश्न नम्बर 24, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 श्रावण 12 गते युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिने। प्रश्न नम्बर 25, आजको अन्तिम प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? विक्रम सम्वत 2081 वैशाख 11 गतेबाट। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुतेरेस र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको नेतृत्वमा यो पहल सुरु भएको हो। यसले सामाजिक सञ्चार माध्यमका प्रभावशाली व्यक्तिहरू, आदिवासी नेता तथा प्रमुख निकायसहितका सरकारवालालाई जलवायु अनुकूलनका मुद्दामा एकीकृत गर्नेछ। साथै महासचिव गुतेरेसको सबै विनाश निराशा होइन भन्ने महत्त्वपूर्ण सन्देशलाई विश्वमाझ पुर्याउन सो अभियान सार्थक बन्ने अपेक्षा गरिएको। जलवायु परिवर्तनको प्रतिकार्यका लागि वित्त प्रवाह गर्न र जलवायु अनुकूलनको महत्वाकांक्षा सफल बनाउन राष्ट्रसङ्घले सक्रिय पहल गर्दै आएको गुतेरेसले जनाएका। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै भिडियोलाई लाइक, कमेन्ट र नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।